पहिला त यो बुझ्नु जरुरी हुन्छ नेगेटिभ थट्स र पोजिटिभ थट्स के हो। संसारमा को यस्तो मान्छे होला जसले दिमाग तेज गर्न चाहँदैन? सबै चाहन्छन्, दिमाग तेज गर्न चाहन्छन्। तर कसैलाई सोध्ने हो भने मेरो पहिलेको दुःखका क्षणहरूलाई कसरी बिर्सिने भन्ने खोजीमा हुन्छ। अनि यस्ता विद्यार्थीहरू हुन्छन् कोही, हामीले पढेको सधैँ याद कसरी राख्ने, पढेको कहिले नबिर्सिने कसरी बनाउने, दिमागमा यस्ता सोचहरू मान्छेको धेरै आउँछ। तर उनीहरू रियालिटीलाई देख्दैन। अरे दिमाग तेज गराउने कि कमजोर गराउने? नेगेटिभ थट्स, पहिले पाएका दुःखहरूलाई चाहिँ बिर्सिन खोज्ने अनि पढेको चाहिँ सधैँ याद गर्न खोज्ने, दुइटै एकैचोटि कसरी हुन सक्छ? यदि हुन्छ भने पनि दिमागलाई कन्ट्रोल गर्ने अनेक आइडियाहरू छन्। नेगेटिभ र पोजिटिभ यसमा अन्तर लगाउन छोड्नुहोस्। कोही मान्छेको दिमागमा नेगेटिभै थट्स मात्रै आयो भने त्यो मान्छे काम लाग्छ? अरे कहाँनिर मान्छे मार्दै गरेको देख्नुभयो अनि तपाईँ जानुभयो, अँ ठिक छ ठिक छ, राम्रो छ, पोजिटिभ पोजिटिभ कुरो, यस्तो भन्दा हुन्छ। नेगेटिभ र पोजिटिभ दुवै कामका छन्, तर नेगेटिभ र पोजिटिभमा पोजिटिभ थिङ्किङले हामीलाई आलस्य पैदा गराउँछ, हामीलाई अल्छी बनाउँछ र काम गर्न दिँदैन, एनर्जी हुँदैन शरीरमा। यसलाई हामीले कसरी कन्ट्रोल गर्ने र कसरी चाहिँ हामीले दुवै चिजको चाहिँ ब्यालेन्स बनाएर राख्ने भनेर म सिकाउनेछु। अब सुरुमा यो कुरा बुझ्नुहोस्, नेगेटिभ र पोजिटिभ भनेको यसमा अन्तर लगाउन छोड्नुहोस्। नेगेटिभ थिङ्किङ पनि काम दिन्छ र पोजिटिभ थिङ्किङ पनि काम दिन्छ। जस्तो कोही मान्छे रिसाउँछ भने त्यो रिस उसको शत्रु होइन, रिस बेकामको छैन, रिस धेरै कामको, मात्र युज गर्न जान्नुपर्छ। जस्तै आगोको काम छ तर आगोलाई राम्रोसँगले युज गर्न जानियो भने त्यसको ठुलो काम हुन्छ, र राम्ररी जानिएन त्यसलाई युज गर्नलाई भने त्यसले डढाएर भस्म बनाइदिन्छ। त्यसैले युज गर्न जान्नु। अब एउटा म एकदमै सेक्रेट कुरो बताउँछु म तपाईँलाई, यसलाई युज गर्नु र यसबाट तपाईँ कति अगाडि जान सक्नुहुन्छ, कति सफलता प्राप्त गर्न सक्नुहुन्छ, यो कुरा ध्यान गर्नु। यदि हामी नेगेटिभ मात्रै सोच्न चाहन्छौँ, पोजिटिभ सोच्न चाहँदैनौँ भने हाम्रो वरिपरिका वातावरण, साथीभाइ र हामी, जस्तो तपाईँ युट्युबमा भिडियो हेर्नुहुन्छ, उदाहरण एउटा दिन्छु, युट्युबमा भिडियो हेर्नुहुन्छ भने पोजिटिभ भिडियोहरू हेर्नु, मतलब मोटिभेसनल भिडियोहरू हेर्नुहोस्, केही सिक्नुहोस्, नराम्रा कुराहरू नहेर्नु। जस्तै अब तपाईँले त्यो के हेर्नु भएको छ त्यसैको चाहिँ तपाईँको दिमागमा थट्सहरू आउँछ। जति धेरै राम्रो हेर्नुहुन्छ त्यति धेरै राम्रो थट्स आउँछ, जति धेरै राम्रो सुन्नुहुन्छ त्यति धेरै राम्रो थट्सहरू आउँछ, र जति धेरै नराम्रो सोच्नुहुन्छ त्यति नै नराम्रो थट्सहरू आउँछ। सिम्पल छ नि होइन? जस्तै तपाईँले एउटा केही नराम्रो कुरो हेर्नुभयो, नराम्रो कुरो सोच्नुभयो, नराम्रो दुर्घटना देख्नुभयो भने तपाईँलाई 6 दिन, 7 दिन, 8 दिन, 9 दिनसम्म पनि त्यही कुरा झझल्को आइरहेको छ। त्यसैले राम्रो हेर्नुहोस्, राम्रो सुन्नुहोस् र राम्रो थट्स आउनेछ। र जसले जस्तो हेर्छ, जस्तो सुन्छ, त्यस्तै उसको थट्स हुन्छ र त्यस्तै उसको एक्सन हुन्छ, उसले त्यस्तै काम गर्छ। यो कुरालाई ध्यान दिनुहोस्। आजको भिडियोमा यति नै, अर्को भिडियोमा फेरि भेटौँला। च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला, हवस् त, धन्यवाद।